समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
हिजो राति अबेलासम्म डाक्टर केसीसँग वार्ता थियो। उहाँ 15-17औँ पटक अनसन बस्नुभयो। पटक पटक अनसन बस्ने, अनि त्यति बेला माग पुरा हुने, पछाडि फेरि कागजमा पुरा हुने, काममा नहुने भन्ने हिसाबबाट उहाँ फेरि अनसन बसिरहने श्रृङ्खला चलेको थियो। र हिजो केही महत्त्वपूर्ण सहमतिहरू भएको छ। मलाई विश्वास छ, यद्यपि यो अनसनलाई असाध्यै राजनीतिकरण गर्ने प्रयास गरियो, यो सरकारको विरुद्ध प्रयोग गर्ने, सरकारको विरुद्धको हतियारको रूपमा प्रयोग गर्ने प्रयास पनि भयो। म के आग्रह गर्न चाहन्छु भने डाक्टर केसीको थिएन होला, तर यसलाई एउटा सरकार, जनताको म्यान्डेट प्राप्त गरेर अगाडि बढेको सरकारलाई जहाँ राम्रो हुन्छ त्यहाँ रोक्ने र अवरोध गर्ने हिसाबबाट पनि यसलाई अगाडि सारिएको थियो। म यति बेला त्यो पुरा अरू कुराहरू उल्लेख गर्न चाहन्न। म यति मात्रै डाक्टर केसीले अगाडि सारेका मागहरूलाई हिजो राति 12:30 1 बजीतिरको धेरै धेरै लामो संवाद, त्यसलाई बिथोल्ने अनेकन भयो। त्यो संवाद पछाडि एउटा सहमति भएको छ। म सरकारको तर्फबाट, सरकारको एउटा जिम्मेवार मन्त्रीका हिसाबबाट के भन्न चाहन्छु भने अब डाक्टर केसीका मागहरू पुरा भएका छन्, सहमति भएको छ। हिजो जस्तो कागजमा सहमति गर्ने, कागजको मसी सुक्न नपाउँदै उल्लङ्घन हुने अवस्था यो सरकारले दिने छैन। सहमति भएका कुराहरूलाई हामी कार्यान्वयन गर्नेछौँ र डाक्टर केसी अर्को पटक अनसन बस्नुपर्ने छैन। हिजो अनसन, आज आन्दोलन गर्ने साथीहरूको बेलामा पनि अनसन बस्नुभएको थियो उहाँ, होइन र? अहिले प्रधानमन्त्री जो पुराना प्रधानमन्त्रीहरू भएको बेलामा पनि बस्नुभएको थियो, तर किन पुरा गर्छु भनेपछि किन भएन? म यति मात्रै भन्न चाहन्छु, सरकारले अत्यन्तै उदारताका साथ मागहरू पुरा गरेको छ र कतिपय कुराहरूलाई अझै अध्ययन गर्नु पनि आवश्यक छ। तर त्यति हुँदाहुँदै पनि सरकार गरेको सहमतिप्रति वचनबद्ध छ। सरकारको मान्यता हो, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रहरूमा सरकारको सहभागिता, सरकारको नियमन, सरकारको नेतृत्वदायी भूमिका रहनु पर्दछ। आम नागरिक शिक्षा, स्वास्थ्य लगायतका अधिकारबाट वञ्चित हुन पर्ने छैन। यो हाम्रो मान्यता हो, संविधानमा भएको व्यवस्था हो, हाम्रो घोषणापत्रमा लेखिएको कुरा हो। त्यसकारणले यो देशमा शिक्षा र स्वास्थ्यमा अब कोही मान्छे पनि त्यसबाट टाढा रहनु पर्ने छैन। यो हाम्रो सङ्कल्प हो। त्यसका लागि हामी अगाडि बढेका छौँ। सरकार भर्खर अगाडि बढेको छ, सरकारले भर्खर कामहरू अगाडि सारेको छ। तर सरकारले जब जब राम्रा कामहरू र प्रभावकारी कुरा अगाडि सार्छ, त्यसपछि त्यसलाई रोक्ने छेक्ने अनेकन प्रयास, त्यसमा अनर्गल प्रचारहरू गर्ने, सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा पनि अनर्गल प्रचार गर्ने र अल्मल्याउने र कमजोर बनाउन खोज्ने एउटा प्रयास भइरहेको छ। यो सरकार त्यस्ता प्रयासहरूबाट अत्तालिँदैन, आत्तिँदैन, निर्भीकतापूर्वक राष्ट्र र जनताको पक्षमा काम गरेर अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सरकारले धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ, चाहे सिन्डिकेटको अन्त्य गर्ने कुरा होस्, चाहे भारत र चीनसँगको सम्बन्ध बिग्रिरहेको सम्बन्धलाई सन्तुलित बनाउने कुरा होस्, चाहे सरकारले धेरै महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएको छ, चाहे भारतसँग र चीनसँगको सहमति र कामहरूबाट काठमाडौँमा दुवैतर्फबाट, भारतबाट पनि चीनबाट पनि रेल चलाउने कुरा होस्, चाहे पानी जहाज चलाउने कुरा होस्, धेरै मान्छेहरूले उडाए। तर म के भन्न चाहन्छु भने नेपालमा पानी जहाज ल्याउने सहमति भएर पानी जहाजका लागि काम पनि अगाडि बढिसकेको छ, रेलको काम पनि अगाडि बढिसकेको छ। यो अगाडि बढ्छ, नेपाली जनताको चाहना हो। र कतिपय मान्छेहरू भन्छन् सानातिना खाल्टाखुल्टी छन्, रेल ल्याएर के हुन्छ? धेरै रेल भएका देशमा पनि खाल्टाखुल्टी छन्। म के भन्न चाहन्छु भने मोटरको बाटो पनि चल्नुपर्छ, जहाज पनि चल्नुपर्छ, पानी जहाज पनि चल्नुपर्छ, रेल पनि चल्नुपर्छ, कम्प्युटर पनि चल्नुपर्छ र सबै खालको प्रविधिले युक्त हुनुपर्दछ र धनी र समृद्ध देश स्वाभिमानी नेपाली बनाउनु पर्दछ। त्यसकारणले कुनै कुरा छैन भन्ने बित्तिकै हुँदैन। कहिले कहिले यहाँ घर खानेकुरा एक छाक टार्ने छैन, पढ्न जाने।
कहिले कहिले आधा छाक खाएर पनि हिजो धेरै आज कतिपय परिवारमा आधा छाक खाएर भए पनि पढ्न गयो, पढ्न गएको कुराले जान्यो र उसको जीवन समृद्ध भयो। त्यसले गर्दाखेरि जुन समाज जहाँ जहाँ पुगेको छ त्यो ठाउँमा हामी जानुपर्दछ। त्यसअनुसार सरकार अगाडि बढेको छ। म मेरो मन्त्रालयको सन्दर्भमा दुई तिनवटा कुराहरू राख्न चाहन्छु। यस बिचमा सरकारको 100 दिनको कामको मूल्याङ्कन गर्दा होस्, अरू कामको हिसाबमा हेर्दाखेरि होस्, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको काम सबैभन्दा अग्रस्थानमा, माथिल्लो स्थानमा रहेको छ। हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 18 घन्टा चल्थ्यो, हामी 24 घन्टा चलाउने उद्देश्यका साथ अहिले 21 घन्टा सञ्चालन गरेका छौँ। 2020 अबको 1.5 वर्ष पछाडि हामी 24 घन्टा अन्तर्राष्ट्रिय विमानस्थल चलाउँछौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय विमानस्थल होल्ड हुने, माथि नै आकाशमा जाम पर्ने अवस्थालाई हामीले अन्त्य गरेका छौँ। तपाईँहरूलाई थाहा छ, अब हामी बिहान 6 बजेबाट नै करिब 7:45 8 बजेबाट मात्रै जहाज चल्ने गरेकोमा अब बिहान 6 बजेबाट नै जहाज सञ्चालन गर्ने गरी कामलाई अगाडि बढाएका छौँ। आज म 6:50 को जहाजबाट आएको, हामीले चाहिँ त्यो कुरा अगाडि बढाएका छौँ। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वर्किङ our 21 घन्टा पुर्याएका छौँ भने डोमेस्टिक विमानको रात्रिमा चाहिँ 8 बजे उता त सामान्यतः इन्टरनेसनल मात्रै हुन्छ, हामीले यतापट्टि 2 घन्टा बढाएका छौँ। यसरी अब अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ वे लगायतका सबै कामहरू अगाडि बढाएका छौँ। पार्किङ, ट्याक्सी, जसले ट्याक्सी वे, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थललाई हामी सुदृढ गराएका छौँ। त्यसको सरसफाइ, त्यसको काम र अरू प्रभावकारी ढङ्गले हामी अगाडि बढाएका छौँ। धावन मार्ग मर्मत गर्नुपर्ने, नयाँ बनाउनु पर्ने अवस्था छ, त्यसलाई हामी त्यो कामलाई अगाडि बढाएका छौँ। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अहिले अन्तर्राष्ट्रिय विमानस्थल पहिला खतराको सूचीमा थियो, तपाईँहरूलाई थाहा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अलिकति खतरै छ है भनेर संसारभरि एउटा सूचीमा राखेको थियो। हामी सरकारमा गए पछाडि त्यसको धेरै सुधार गऱ्यौँ र अहिले त्यो खतराको सूचीबाट मुक्त मात्रै भएको छैन, हामीले एवार्ड पनि प्राप्त गरेका छौँ। 60 नम्बर ल्याउनु पर्ने ठाउँमा 66.8% नम्बर ल्याएर हामीले एवार्ड प्राप्त गर्ने अवस्थामा पुगेका छौँ। अब हामीले त्यसलाई स्तरोन्नति गर्नुपर्नेछ र तपाईँहरू सबैलाई थाहा छ, पहिला नेपाल एयरलाइन्समा पहिला पहिला धेरै जहाजहरू थिए। यो 25 वर्षमा यही सूर्यचन्द्र विकास समाजकै उमेर उमेरमा धेरै जहाजहरू बेचिए। गर्दा गर्दै नेपाल एयरलाइन्सको साइनबोर्ड मात्रै रहने अवस्था बन्यो। नेपाल एयरलाइन्स संसारका विभिन्न ठाउँमा जाने, त्यहाँ एयर सर्भिस एग्रिमेन्ट नै टुट्यो। अहिले हामीले चाहिँ एयर सर्भिस एग्रिमेन्ट जापानसँग गरिसक्यौँ, दोहा कतारसँग गरिसक्यौँ, साउदीसँग गरिसक्यौँ। अब हामीले चाहिँ अस्ट्रेलिया, बेलायतसँग हामी गर्दैछौँ र हामीले अमेरिकाबाट पनि अब सिधै आउन सक्ने गरी कोड सेयरिङको हिजो मात्रै निर्णय गरेका छौँ। अब अरू देशहरूबाट चाहिँ भारत हुँदै चाहिँ आउने जहाजले स्वतः कोड सेयरिङ नेपालमा पाउने गरी व्यवस्था गरेका छौँ। अब नेपालको विमानहरू अहिले 8 ठाउँमा, अब 1-1.5 महिना पछाडि 11 ठाउँमा नेपालका विमानहरू अरू संसारका ठाउँहरूमा पुग्छन् र हामी 2-2.5 वर्षमा संसारका करिब 2 दर्जन जति ठाउँहरूमा चाहिँ हाम्रा विमानहरू पुर्याउन चाहन्छौँ। त्यसो भएको हुनाले अहिले संसारका आकाशमा जहाज, नेपाली जहाज थिएन, उड्दैन थियो। भर्खर हामी केही सुरु गऱ्यौँ र अहिले हामीले फेरि दुईटा थप जहाज ल्याएका छौँ, अरू थप दुईटा जहाजहरू आउँछन् र हामी दर्जनौँ जहाज संसारका आकाशमा चलाउँछौँ र नेपालको पर्यटनको विकास गर्छौँ, हाम्रो इज्जत गौरव संसारभरि फैलाउँछौँ। आज साँच्चीकै हाम्रा जहाज पनि चल्न नसक्ने, हाम्रो जहाजहरू पनि खतराका सूचीमा, एयरपोर्ट पनि खतराको सूची, यो एकदम दिगदारीपूर्ण अवस्थाबाट हामीले यहाँ ल्यायौँ। यसो गर्दाखेरि केही मान्छेलाई यस्तै नकारात्मकतामा, यस्तै फोहोरमा रमाउने केही मान्छेहरूलाई खुब चिन्ता लागेको छ। खुब चिन्ता लागेर उनीहरू हाम्रा कामलाई अनेकन तरिकाले कहिले के, कहिले के, कहिले कतिपय मिडियाबाजी पत्रिकामा, कहिले टेलिभिजनमा अनेकन कुराहरू गर्न खोजिरहेका छन्। म के भन्न चाहन्छु भने यो सरकार कुनै पनि कुराहरूबाट, कुनै पनि अवरोधहरूबाट डराउँदैन। राष्ट्रिय ध्वजवाहक नेपालको विमानस्थलहरूलाई स्तरोन्नति गरेर संसारका सामु नेपालको शिर सगरमाथा जस्तै उच्च राख्नको लागि प्रतिबद्ध छ। त्यसमा हामीले सफलता प्राप्त गर्दै गएका छौँ, अझै थप सफलता प्राप्त गर्नेछौँ। हाम्रा पाइलाहरू रोकिने छैनन्। कुनै पनि कुराले, कुनै पनि प्रहारले, कुनै पनि अवरोधले जब राम्रो राम्रो कामहरू हुन थाल्छ, धेरै अवरोधहरू रोक्ने छेक्ने हुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। तर राम्रा कामहरू जब अगाडि बढाउँदाखेरि अवरोधहरू आउँछन्, तर हामी त्यसलाई सफलतामा पुर्याएरै छाड्छौँ। त्यही भएर अब हामी गौतम बुद्ध भैरवाको एयरपोर्ट 60% काम, म जाँदा 23% काम मात्रै थियो, अल्झेर बसेको थियो। त्यो अल्झनलाई फुकाएर 60% काम पुरा गरेका छौँ। 2019 भनेको अबको एक वर्षमा हामी त्यहाँ जहाज अन्तर्राष्ट्रिय विमान चलाउँछौँ। पोखरामा अबको 3 वर्षमा अन्तर्राष्ट्रिय विमान चलाउँछौँ। निजगढको काम अब 6 वर्षमा हामी सिद्ध्याउँछौँ। त्यसअनुसार हामी काम गरेका छौँ। राजविराजको एयरपोर्ट के भइरहेको थियो भने मलाई केही नेताजीहरूले भन्नुभयो, यो राजविराजको एयरपोर्ट बनाइछस् भने त कान काटेर पाता राखिदिन्छु भन्नुभयो। 68 दिनमा राजविराजको एयरपोर्टलाई पिच गरेर आज राजविराजमा मधेसमा चाहिँ जोडिएको थिएन, मधेसमा हामीले जहाज चलाएका छौँ र त्यो नियमित छ। आज साफे बगरमा जहाज चलेको छ, कर्णालीका सबै ठाउँहरूमा सबै जहाजहरू काठमाडौँमा थुप्रिरहेको थियो, फेरि अरू जहाज बाहिरका चाहिँ ठाउँहरूमा चाहिँ पहाडी क्षेत्रहरूमा, दुर्गम क्षेत्रमा गइरहेको थिएन। आज हामी सबै ठाउँमा जहाज सञ्चालन गर्ने, एयरपोर्टहरू निर्माण गर्ने अभियानलाई अगाडि बढाएका छौँ। मलाई के लाग्दछ भने अब हामीले यस हिसाबबाट हामी अगाडि जाँदा नेपालमा अहिले संसारका अरू एयरलाइन्सहरू आउने पनि अत्यधिक मात्रा बढेको छ। चाहे चन्द्रगढी चाहे धनगढी, अहिले हामी मुख्य मुख्य ठाउँहरूबाट, धनगढीबाट, चन्द्रगढीबाट, भैरवाबाट, नेपालगञ्जबाट, जनकपुरबाट पनि हामी बाहिर उडान गर्ने सन्दर्भमा काम गरिरहेछौँ। अब नेपालगञ्जबाट हामी छिटै इन्डियातर्फ उडान गर्नेछौँ। त्यसले गर्दाखेरि हाम्रो एभिएसनको हवाई सेक्टरमा हामीले धेरै ठुलो, धेरै नै ठुलो परिवर्तन हामीले ल्याइरहेका छौँ। र तपाईँहरू सबैलाई थाहा छ, हामी कहाँ एयरपोर्ट त बनिरहेको थियो, तर जहाज आउने बाटो भारतले दिइरहेको थिएन। अर्थात् सिमरा मात्रै एउटा बाटो थियो, त्यो बाटोबाट मात्रै पोखरा एयरपोर्टमा भैरवामा जहाज आउन सक्दैन थियो। अहिले हामीले केही समय अगाडि गरेको सहमति अनुसार महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर, विराटनगर पूर्वतर्फबाट पनि पश्चिमतर्फबाट पनि एयर रुट जहाज आउने बाटो प्राप्त गरेका छौँ। अब नेपालमा बनेका अन्तर्राष्ट्रिय विमानस्थलहरू अब निर्बाध रूपले सञ्चालन हुनेछन्, तिनीहरूमा जहाज आउनेछ। त्यसले गर्दाखेरि यो नेपालको इतिहासमा सबैभन्दा बढी ऐतिहासिक उपलब्धि हो। त्यसले गर्दाखेरि हामी यस हिसाबबाट कामलाई अगाडि बढाइरहेका छौँ। म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी चाहे सम्पदाहरूको पुनर्निर्माण होस्, भूकम्पले प्रभावित पारेका स्वयम्भू हामीले सिद्ध्याइसक्यौँ, कृष्ण मन्दिर सिद्ध्याइसक्यौँ, पशुपतिका अरू धेरै कामहरू हामीले सिद्ध्याइसक्यौँ र धेरै सम्पदाका निर्माणको काम हामीले सिद्ध्याइसकेका छौँ। हामीले 2020मा 20 लाख पर्यटक ल्याउने गरी कामलाई अगाडि बढाएका छौँ। पहिला पहिला मान्छेहरूले खिसी गर्थे, 20 लाख त आउन सक्दैन, तर आज अहिले यही अवस्थामा नै, यही प्रतिकूल अवस्थामा पनि धेरै टुरिस्टहरू बढिरहेको छ र अब हामी 20 लाख पर्यटक पुर्याउनको निम्ति कुनै कठिन हुने छैन। र नेपाल साँच्चीकै पर्यटकीय देश हो, पर्यटनको माध्यमबाट समृद्ध गर्न सकिने, रोजगारी सिर्जना गर्न सकिने देश हो भनेर हामी स्थापित गर्दैछौँ। त्यसो भएको हुनाले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा लागिरहेका छौँ। कतिपय मान्छेलाई कता काम भइहाल्ला कि भनेर चिन्ता छ, कता राम्रो भइहाल्ला कि भनेर चिन्ता छ, सधैँ नराम्रै नराम्रोमा बसेको। म साथीहरूलाई चिन्ता नगर्न अनुरोध गर्न चाहन्छु। यो राम्रो कसै एकजनाका लागि होइन, एउटा पार्टीका लागि होइन, समग्र देश र जनताको लागि हो। त्यसकारण हामी सबैको साझा कुरा हो यो। त्यसले गर्दाखेरि त्यो दिशामा हामी अगाडि बढौँ। म कुण्ठा पालेर अथवा केवल विरोधका कुराहरू मात्रै गरेर होइन, सकारात्मक तरिकाबाट जाउँ, सबै मिलेर देश बनाउनु पर्दछ। हामी हिजो अलिकति पछाडि परेका छौँ, अब अरूलाई भेट्टाउने गरी अगाडि जानु पर्दछ। आजको आवश्यकता यो। म अन्तिममा के मात्रै आग्रह गर्न चाहन्छु भने देश एउटा नयाँ नवनिर्माणको एउटा फेजमा प्रवेश गरेको छ। अहिले पनि राजनीति भनेको अर्काको विरोध गर्नु हो, राजनीति भनेको अर्काको खुट्टा तान्नु हो, राजनीति भनेको एउटा कसैलाई गलत त्याएर अर्को जानु हो। प्रजातान्त्रिक प्रक्रियाबाट जाने बाटो बनाएको छौँ हामीले। लोकतन्त्र प्रजातन्त्र भनेकै त्यही हो। त्यही भएर तपाईँलाई मन पर्दैन भने चुनावबाटै हराउने बनाएका छौँ व्यवस्था, चुनावबाटै कुर्सीमा जाने व्यवस्था बनाएका छौँ, चुनावबाटै फाल्ने व्यवस्था बनाएका छौँ। यही हो लोकतन्त्र। तर हामीले यो लोकतन्त्रलाई अलिकति अराजकता र भाँडतन्त्रमा लग्यौँ भने हाम्रो देश अगाडि जान सक्दैन। अब सबै व्यवसायीहरूले व्यावसायिक तरिकाले काम गर्नुपर्नेछ, निजी क्षेत्रको साथीहरूले त्यसअनुसार काम गर्नुपर्नेछ। तर सँगसँगै शिक्षकहरूले राम्रोसँग पढाउनु छ, विद्यालयलाई राम्रो बनाउनु पर्यो, अस्पताल हस्पिटल राम्रो चल्नु पर्यो, स्थानीय सरकारले राम्रो काम गर्नु पर्यो, प्रदेश सरकारले राम्रो काम गर्नु पर्यो, सङ्घीय सरकारले राम्रो काम गर्नु पर्यो। हामी जो जो जहाँ जहाँ छौँ हरेकले आफ्नो कर्म राम्रो तरिकाले गर्नुपर्दछ, तब मात्र देश अगाडि जान्छ। त्यसले गर्दाखेरि यो अभियानमा हामी अगाडि बढिरहेका छौँ। म तपाईँहरूबाट निर्वाचित, मैले कहिले कहिले भन्नुहुन्छ हामीले यो पटकको चुनावमा त वार्ड नम्बर 5 ले भोट हाल्न पाइएन, पहिला पहिला त जिताएको, अहिले पनि तपाईँहरूले जिताउनु भएको। म एउटा प्रतिनिधि अहिले वार्ड नम्बर 5 2 नम्बरमा परेन भन्ने हिसाबबाट मात्रै मैले कहिले पनि बुझेको छैन। मैले देशभरि नै बुझ्दिनँ। म देशको आर्थिक विकास र समृद्धिको एउटा ठुलो झन्डा बोकेर हिँडेको एउटा प्रतिनिधि हुँ। चाहे कोरलादेखि जोमसोम कोरलाको बाटो खोल्ने कुरा होस्, चाहे रसुवागढी केरुङको बाटो खोल्ने कुरा होस्, चाहे चिनसँगका नाका खोल्ने कुरा होस्, चाहे भारतसँग रेल जोडेर चाहिँ अहिले हामी ल्याउन खोजिरहेछौँ त्यो अभियानलाई अगाडि बढाउने कुरा होस्, चाहे पूर्व पश्चिम रेल मार्ग बनाउने कुराको अभियान चलाउने कुरा होस्, चाहे मेलम्ची लगायत यही पोखराको खानेपानी लगायत धेरै कामहरू गर्ने कुरा होस्। मैले मेचीदेखि महाकालीसम्म खास गरिकन तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको विश्वास प्राप्त गरेर राष्ट्र निर्माणमा अथवा देशको आर्थिक विकास र समृद्धिमा भूमिका खेलेको छु। त्यस अर्थमा मलाई गर्व छ, तपाईँहरूले त्यो विश्वास गर्नुभएको छ। म फेरि पनि भन्न चाहन्छु, अनेकन भ्रमहरू छरिन सक्छन्, अनेकन खालका झुट्टा कुराहरू पनि यहाँ गरिन सक्छन्। यो त के छ भने यो देशलाई फेरि पनि अल्मल्याउने, फेरि पनि गरिबीको दुष्चक्रमा फसाइरहने। अब गरिबीको दुष्चक्र त्यो जन्जिर चुडालेर हामी अगाडि जानु छ। सबै प्रकारका जन्जिरहरूलाई नचुडालिकन यो देश समृद्ध हुँदैन, धनी हुँदैन, अगाडि जाँदैन। त्यसले गर्दाखेरि हामी त्यो दिशामा छौँ। इमान्दारितापूर्वक, निष्ठापूर्वक, पटक पटक जनताको विश्वास प्राप्त गरेर हामी अगाडि बढेका छौँ। म फेरि पनि भन्न चाहन्छु, सबै कुराहरू किताबको पाना झैँ तपाईँहरूको अगाडि खुल्ला छ। फेरि पनि निष्ठापूर्वक इमान्दारिताका साथ राष्ट्र र जनताको पक्षमा काम गर्नेछु। राष्ट्र र जनताको पक्षमा काम गर्दाखेरि आउने कुनै पनि अवरोधहरूलाई तपाईँहरूको साथ र बलले तोडेर हामी अगाडि बढ्नेछौँ, देश निर्माण गर्नेछौँ। त्यसले गर्दा यो समय आएको छ। त्यसले गर्दा हामी सबै जागरुक भएर, सबै अलिकति मेहनती र परिश्रमी भएर कुराको मात्रै खेती गर्ने, कुरै मात्रै लडाउने, कहिल्यै काम नगर्ने। म भन्न चाहन्छु, हामी यहाँको जनप्रतिनिधि भएर हामीले राष्ट्रिय रूपमा पनि स्थानीय रूपमा पनि हामीले काम गर्यौँ। कहिल्यै ढलेको सुनको यताको उता पनि नउठाउने मान्छेहरू धेरै गफ दिइरहेका हुन्छन्। म के मात्रै भन्न चाहन्छु भने अब कुराले चल्दैन, कामबाट नै अगाडि बढ्नु पर्दछ। मेहनत नगरिकन, परिश्रम नगरिकन अब घर पनि चल्दैन, देश पनि चल्दैन, समाज पनि चल्दैन, कहीँ पनि चल्दैन। हामी सबैले मेहनत र सृजनात्मक तरिकाले काम गर्नुपर्दछ। हामी यो समयमा आएका छौँ, यस हिसाबबाट हामी सबै लागौँ। म फेरि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी ओली सुखी नेपाली समृद्ध नेपालको एउटा महाअभियानको नेतृत्व गरिरहनु भएको छ। यस पटक यो बेला पनि हामीले देश निर्माण गर्न सकेनौँ। सधैँ भएन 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 कति भन्ने हो। यस पटक पनि हामी सकेनौँ भने मलाई लाग्दछ इतिहासमा अर्को अवसर हाम्रा लागि आउने छैन। त्यस कारणले हामीले गर्नै पर्छ। अनि कतिलाई लागिरहेछ गरिहाल्छन् कि भनेर चाहिँ रोक्न खोजिरहेछन्। हामी गर्छौँ, गरिहाल्छौँ, अगाडि बढ्छौँ, रोकिए पनि अवरोधहरूलाई पन्छाएर अगाडि बढ्छौँ। म यो विश्वास तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। फेरि पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको एउटा राम्रो र मिठो समन्वयबाट देशलाई अगाडि बढाउनु पर्नेछ, बढाउनु छ। त्यसका लागि अब एउटा म के थप कुरा राख्न चाहन्छु भने अब रोजगारी सिर्जनाका कामहरू हामीले बाटो घाटो पानी अनेकन गऱ्यौँ। अब रोजगारी सिर्जना अथवा काम, मान्छेले काम गर्ने केही न केही सिप, मान्छेको हातमा सिप, ज्ञान, त्यो कुरा चाहिँ को अभियान तपाईँहरूले अगाडि बढाउनुहोस्। हामी 2020 सम्ममा 1 लाख मान्छेहरूलाई स्किल दिने भनेका छौँ। पर्यटन विश्वविद्यालय डिम युनिभर्सिटी एकाडेमी बनाउन हामी लागिरहेका छौँ। अहिले माउन्टेनियरिङ एकाडेमीमा ब्याचलर्सको संसारमै नभएको पहिलो ब्याचलर्स डिप्लोमा हामीले चाहिँ सुरु गरेका छौँ। स्नातक क्लास सुरु गरेका छौँ, स्नातकोत्तर क्लास पनि हामी सुरु गर्नेछौँ र पर्यटनमा धेरै जनशक्ति उत्पादन गर्न चाहन्छौँ। हामीलाई 2020 सम्ममा 1 लाख जनशक्ति चाहिन्छ। 1 लाख जनशक्तिलाई तालिम र त्यसलाई कामको संसारमा प्रवेश गर्न सक्ने गरी त्यस्तो कार्ययोजना पनि वडाले बनाउनु आवश्यक छ। वडाले सबैसँग मिलेर बनाउनु आवश्यक छ। र टुरिज्मको सेक्टरमा, अरू सेक्टरमा हामी पढ्न त पढिया छ, बिए पास गरिया छ, के गर्न जान्नुहुन्छ भने केही जान्दैन। होइन के छ, होइन बिए पास गरेको छु, म कहाँ कति आउनुहुन्छ, अनि के छ, के होइन मैले एमए पास गरेको छु सर, एमए पासको सर्टिफिकेट, अनि अरू गर्न के जान्नुहुन्छ? गर्न त अरू केही जान्दैन, सर्टिफिकेट चाहिँ छ। अब त्यो मात्रै चलेन, सर्टिफिकेट मात्रै छ भन्ने कुराले हिजो पहिला पहिला चाहिँ हाम्रो रोजगारीका क्षेत्र के थियो? टिचर थियो, शिक्षक थियो, कर्मचारी थियो। शिक्षक र कर्मचारी मात्रै त अब 2% 3% भन्दा हुँदैन, 97% त बेरोजगार हुने भयो नि त। पहिला पहिला थियो सम्भावना, पढिसकेपछि पढाउन जाने, पढिसके पछाडि कर्मचारी जागिर खान जाने। अब पढिसकेपछि पढाउन जाने पनि छ, कर्मचारी हुने पनि छ, जागिर खान जाने पनि छ, तर त्यति मात्रै छैन। पढिसकेपछि उद्यम गर्ने, अरू सेक्टरमा नयाँ नयाँ स्किलहरू, नयाँ नयाँ सिप जानेर काम गर्न जाने, नत्र भने फेरि पढेर मात्रै रोजगार हुनेवाला छैन। पढाइ सँगसँगै सिप, ज्ञान, त्यो उद्यम गर्ने खुबीहरू पनि हामीले निर्माण गर्नुपर्नेछ। त्यस अनुसारका वित्तीय व्यवस्थापनहरू पनि सरकारले गराउनु पर्नेछ। त्यस भएको हुनाले अब जति बढी उद्यम भयो, जति बढी उद्यमशीलताको विकास भयो, देश त्यति नै बढी विकसित हुने हो। सरकारी जागिरले मात्रै धानिएको देश अगाडि जान सक्दैन। सरकारले त्यो जागिरलाई धान्दा धान्दा हैरान हुन्छ। उद्यमले के गरिदिन्छ? सरकारलाई धानिदिन्छ, व्यवसायले सरकारलाई धानिदिन्छ, कर तिर्छ, कमाइदिन्छ, सरकार धानिदिन्छ। सरकारले धान्ने व्यवस्था होइन, सरकारलाई अगाडि बढाउने, देश धान्ने व्यवस्था चाहिएको छ। त्यसको लागि उद्यमशीलताको विकास आजको आवश्यकता हो। अब जागिर खोज्ने मात्रै होइन, बरु जागिर दिन सक्ने गरी उद्यम गर्ने, केही न केही काम गर्ने, हरेक मान्छे स्वरोजगार र काम गर्ने अथवा मिलेर काम गर्ने यो परिपाटी हामीले विकास गर्नै पर्दछ। होइन भने हामी गरिबीको दुष्चक्रबाट माथि उठ्न कहिल्यै सक्ने छैनौँ। यो आजको आवश्यकता हो। त्यस कारणले हाम्रो अभियान हो समृद्ध नेपाल, सुखी नेपाली।